साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रको दाई विदेशबाट आएका छन् भन्ने कुरा त हामी सबैलाई थाहा छ। कसैलाई पनि थाहा नदिकन उनका दाई अचानक यसरी आउँदा भूपेन्द्र अनि भीम छक्क परेका छन्। तपाईँहरू त कसैलाई पनि खबर नगरिकन हामीलाई सरप्राइज पो दिनुभयो भनेर भीम र भूपेन्द्रले आफ्नो दाईलाई भन्छन्। वास्तवमा विगत लामो समयदेखि भूपेन्द्रका दाजु भाउजूका सम्पूर्ण परिवारहरू अस्ट्रेलियामा बस्दै आइरहेका थिए, तर यसरी अहिले भने अचानक नेपालमै सधैँको लागि बस्ने भनेर भूपेन्द्रको दाजु भाउजू अनि उनीहरूको छोराछोरीहरू नेपाल आएका छन्। यता भूपेन्द्रको घरमा भने भुन्टी पढ्नको लागि स्कुलतिर जाने तयारी गर्दै हुन्छन् भने उता भूपेन्द्र अनि भीम पनि अफिसको काम गर्नको लागि अफिसतिर जाने तयारीमा हुन्छन्। तर उनीहरू घरदेखि बाहिर निक्लदा छक्क पर्छन्। यसरी विदेशमा बसिरहेका आफ्ना दाजु भाउजू नेपाल आएर अनि यसरी खबरै नगरी घर अगाडिसम्म आएको देखेर भूपेन्द्र अनि भीम छक्क पर्छन्। त्यस पछाडि भने भूपेन्द्र भीम दुवैजनाले आफ्नो दाजु भाउजूलाई ढोगेर कुराहरू गर्न थाल्छन्। तपाईँहरूले त हामीलाई खबरै नगरी नेपाल आउनुभयो, हामीलाई खबर गर्नुभएको थियो भने हामी एयरपोर्टसम्म लिन आउँथ्यौँ भन्दै यसरी भूपेन्द्र अनि भीमले आफ्नो दाजु भाउजूलाई भन्छन्। त्यस पछाडि भने भीमले आफ्नी श्रीमती भुन्टीलाई पनि आफ्नो दाजु भाउजूसँग चिनाउँछन्, किनभने यही समय पहिलो पटक थियो जहाँ भुन्टीले भूपेन्द्रका दाजु भाउजू देखेकी थिइन्। भूपेन्द्रका दाजु भाउजू विदेशमा बस्छन्, उतै काम गर्छन् भनेर भुन्टीले सुनेकी मात्र थिइन्। भूपेन्द्रको बिहे हुनुभन्दा अगाडि नै यसरी भूपेन्द्रका दाजु भाउजू विदेशमा गएका थिए अनि उहीँ बस्दै आइरहेका थिए र अझसम्म नेपाल आएका थिएनन्। तर यसरी अचानक नेपाल आएको देखेर सबैजना छक्क परेका छन्। त्यस पछाडि भूपेन्द्रले भने भीमलाई चाहिँ घरमा नै बस, दाजु भाउजूको हेरविचार गरेर बस, म अफिसमा काम गर्न जान्छु अनि भुन्टी पनि पढ्नको लागि स्कुल जान्छन् भन्दै यसरी भूपेन्द्रले आफ्नो भाइ भीमलाई भन्छन्। यसरी भूपेन्द्रले भीमलाई हराइसकेपछि भूपेन्द्र काम गर्नको लागि आफ्नो अफिसतिर जान्छन् अनि भुन्टीलाई पनि स्कुल जाऊ भनेर भन्छन्। यता भुन्टी भने अनि दाजु भाउजू भर्खरै विदेशबाट आउनु भएको छ, हामी दुवैजना यसरी घर छाडेर जानु हुँदैन होला, दाजु भाउजूले नराम्रो मान्न सक्नुहुन्छ, म पनि घरमा नै बस्छु, स्कुल जाँदिनँ भन्दै भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई भन्छन्। तर भूपेन्द्रले भने तिमीले त्यस विषयमा कुनै पनि चिन्ता लिनु पर्दैन, दाजु भाउजू धेरै बुझकी हुनुहुन्छ, कसैलाई पनि नराम्रो व्यवहार गर्नु हुँदैन अनि दाजु भाउजूको हेरविचार गर्नको लागि, दाजु भाउजूलाई सहयोग गर्नको लागि भीम त यहाँ घरमा छँदैछ नि, सबै कामहरू भीमले गर्छ, त्यही भएर तिमी कुनै पनि चिन्ता नलिकन तिमी स्कुल पढ्न जाऊ, म अफिस जान्छु भनेर भूपेन्द्र भन्छन् अनि भूपेन्द्र अफिसतिर जान्छन्। तर भूपेन्द्र वास्तवमा यसरी दाजु विदेशबाट आएका कारणले धेरै निराश भएका छन्। दाजु भाउजूको अगाडि भूपेन्द्र जति नै खुसी देखिए पनि अनि दाजु भाउजूसँग जति नै मजाले कुरा गरे तापनि वास्तवमा भने भूपेन्द्र धेरै दुःखमा छन् भन्ने कुरा थाहा पाउन सक्छौँ। भूपेन्द्रको बिजनेस घाटामा गइरहेको छ अनि भूपेन्द्रले राम्रोसँग काम गर्न पनि सकेका छैनन् भन्ने कुरा त हामी सबैलाई थाहा छ। जब जब भूपेन्द्रले आफ्नो अफिसमा बसेर काम गर्न खोजे तब भूपेन्द्रमाथि धेरै समस्याहरू आइपर्यो। सबैभन्दा सुरुमा त भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रियो। भूपेन्द्र सहरमा बस्थे अनि भुन्टी गाउँमा बस्ने गर्थिन्, जसकारण भूपेन्द्र भुन्टीको सम्बन्ध बिग्रियो अनि भूपेन्द्र भने आफ्नी श्रीमती भुन्टीलाई फकाउन, भुन्टीलाई खोज्नको लागि भनेर लामो समय गाउँमा बिताए। जब भुन्टी र भूपेन्द्रको सम्बन्ध राम्रो भयो तब उनीहरूले सहर आउने निर्णय लिए अनि सहर आउँदाखेरि शङ्करले भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण गरेको थियो, जसकारण भूपेन्द्र घाइते भए। लामो समय भूपेन्द्र हस्पिटलमा उपचार गराएर बिताउनु पर्यो। त्यस पछाडि भने भूपेन्द्र बल्ल बल्ल काम गर्नको लागि अफिसतिर जान थालेका थिए, तर फेरि पनि शङ्करले भूपेन्द्रलाई दुःख दियो। शङ्करको कारणले गर्दाखेरि भूपेन्द्र अनि भीमको सम्बन्ध बिग्रियो, त्यस कारणले भूपेन्द्रले राम्रोसँग काम गर्न सकेनन्। जब भूपेन्द्र राम्रोसँग काम गर्नको लागि अफिसतिर गएका छन् त्यही समयमा यसरी विदेशबाट दाजु आएका छन्। वास्तवमा भूपेन्द्रले बनाएको सहरको त्यो घर अनि बनाएको बिजनेस सबै त्यही दाईबाट पैसा ऋण काटेर बनाएका हुन्छन्। यो कुरा हामीले विगतका धेरै एपिसोडहरूमा सुन्दै आएका छौँ। भूपेन्द्रलाई त्यसरी बिजनेस चलाउन अनि घर बनाउनमा पैसा सहयोग दिने ती दाई हुने रहेछन्। अनि भूपेन्द्र भने अब दाजु सधैँको लागि विदेशबाट नेपाल आइसक्नुभयो, मैले त दाजु केही समय आफ्नो परिवार लिएर यता नेपाल आउनु हुँदैन होला भन्ने सोचेको थिएँ, तर यति चाँडै दाजु आउनुभयो। अब पक्कै पनि दाजुले मलाई दिएको त्यो पैसा त माग्नु नै हुन्छ, मैले कसरी त्यो पैसा तिर्ने होला, बिजनेस घाटामा गइरहेको छ, त्यसमाथि पनि मैले कसरी पैसा खोज्नु, कसरी दिनु भन्दै भूपेन्द्र चिन्तामा छन्। आफ्नो दाजुबाट लिएको ऋणको पैसा कसरी तिर्ने भनेर भूपेन्द्र यति धेरै चिन्ता लिइरहेका छन्। यता घरमा भने भीमले आफ्नो दाजु भाउजूलाई घरभित्र लग्छन्। घरभित्र गएर भीम धेरै खुसी भएको कुरा हामीले देख्न सक्छौँ। वास्तवमा भीम खुसी हुँदै आफ्नो दाजुसँग कुरा गर्न थाल्छन्। न त दसैँ न त केही काम, तपाईँहरू किन यसरी अचानक विदेशबाट घर आउनुभयो भन्दै भीमले प्रश्न गर्छन्। अनि विदेशबाट आएका दाइले भने अनि आफ्नै घर आफ्नै देश आउन पनि किन कारण चाहिन्छ भन्दै भीमलाई जवाफ दिन्छन्। त्यस पछाडि भने विदेशबाट आएका ती दाइले भीमलाई बिजनेसको विषयमा विभिन्न कुराहरू सोध्न थाल्छन्। अनि त्यति धेरै पैसा खर्च गरेर बिजनेस चलाएका छौ, राम्रै त चल्दै होला नि भन्दै विदेशबाट आएका दाइले प्रश्न गर्दा भीमले पनि सबै कुराहरू भन्न थाल्छन्। अहिले त बिजनेस घाटामा गइरहेको छ, राम्रोसँग हामीले काम गर्न सकेका छैनौँ। यसो भन्दै भीमले केही पनि कुराहरू ढाँट्दैनन् अनि आफ्नो ठुला दाइलाई सबै कुराहरू सुनाएका छन्। यता विदेशबाट आएका ती दाइ भने त्यति धेरै पैसा लगानी गरेर चलाएको बिजनेस घाटामा गएको छ भन्ने कुरा सुन्दा त धेरै निराश हुन्छन्। यति लामो समयदेखि तिमीहरूले बिजनेस गरिरहेका छौ अनि अझै पनि घाटामा छ भन्दै उनले भीममाथि प्रश्न गर्छन्। अनि भीमले जवाफमा हामीले अहिलेसम्म राम्रोसँग काम गर्न सकेका छैनौँ। विगतमा दाजु अनि भाउजूको सम्बन्ध बिग्रियो, जसकारण भूपेन्द्र दाई भने भाउजूलाई खोज्नको लागि अनि फकाउनको लागि गाउँतिर जानुभयो अनि लामो समयसम्म गाउँमा नै बस्नुभयो। जब दाजु भाउजूको सम्बन्ध राम्रो हुँदै गयो तब उहाँ र भाउजू सहर आउने निर्णय लिनुभएको थियो। अनि सहर आउने क्रममा उनीहरूमाथि कसैले आक्रमण गर्यो। आक्रमण भइसकेपछि दुवैजना घाइते हुनुभयो अनि यसरी मुख्य काम गर्ने मान्छे नै अफिस जान सक्नु भएन। यसो भन्दै भीमले जवाफ दिन्छन्। त्यस पछाडि बल्ल बल्ल त भूपेन्द्र दाई अनि म अफिसमा गएर काम गर्दै गरेका छौँ। म त अहिले त्यो अफिसमा काम गर्ने कर्मचारी मात्र हो, अरू कुराहरू अनि बिजनेसको सबै कुराहरू सबै विषयहरू त भूपेन्द्र दाईलाई नै थाहा छ। भरे भूपेन्द्र दाई आएपछि भूपेन्द्रलाई सोध्नु भनेर भीमले आफ्नो दाईलाई भन्छन्। यता घरभित्र छिर्ने बित्तिकै भाउजूले भने घरभरि भुन्टीको मात्र फोटा लागेको देख्छिन्। यसरी भुन्टीको मात्र फोटा किन छ भन्दै उनले भीममाथि प्रश्न गर्छिन्। घरमा त सबै घर परिवारको ग्रुपको फोटो हुनुपर्छ, तर यहाँ त भुन्टीको मात्र फोटा देख्छु त, खोइ त तपाईँको बुवाआमाको अनि भूपेन्द्रको भाइको फोटो त एउटा पनि छैन भन्दै उनले प्रश्न गर्दा भीमले भने जवाफमा यो त मैले दाजु भाउजूको सम्बन्ध राम्रो होस् भनेर भाउजूको फोटाहरू यहाँ टाँसेको। दाजु भाउजूको सम्बन्ध बिग्रेको कारणले गर्दाखेरि दुईजना डिभोर्स गर्नुपर्ने अवस्थामा आउनुभएको थियो, तर मैले दाजु भाउजूको सम्बन्ध सुधार्नको लागि भूपेन्द्र दाईलाई फकाउनको लागि भुन्टी भाउजूको यो फोटाहरू यहाँ टाँसेको भनेर भीमले जवाफ दिन्छन्। त्यति मात्र नभएर विदेशबाट आएकी भाउजूले अहिले भने भुन्टीलाई नराम्रो व्यवहार गर्न सक्छिन् भन्ने कुरा पनि हामीले थाहा पाउन सक्छौँ, किनभने उनले भुन्टीको कुराहरू काट्न थालेकी छिन्। वास्तवमा भूपेन्द्र भाइ त सहरमा बसेर सहरमै पढेको बिजनेस चलाएको मान्छे हुनुहुन्छ, तर उहाँले किन यसरी पढ्दै नपढेको केटीसँग बिहे गर्नुभएको होला भनेर उनले भुन्टीको कुरा काट्दै भीमलाई प्रश्न गर्छिन्। अनि भीमले भने दाजुको बिहे गर्दा धेरै केटीहरू हेरेको, तर भूपेन्द्र दाईलाई भने भुन्टी नै मन पर्यो, त्यही भएर भुन्टीसँग बिहे भयो भनेर भीमले जवाफ दिँदा फेरि पनि भाउजूले भने अनि भर्खर त 1-2 क्लास पढ्ने भुन्टीले कहिले पढिसक्छिन् होला, कहिले भूपेन्द्रलाई बिजनेसमा साथ अनि सहयोग दिन्छिन् होला त। भूपेन्द्र भाइले भुन्टीसँग बिहे गरेर ठुलो गल्ती गरेछन् भन्दै उनले यसरी भुन्टीको कुरा काट्न थाल्छिन्। त्यति मात्र नभएर उनले आफ्नो चाहिँ राम्रो राम्रो कुराहरू सुनाउँदै भुन्टीको धेरै नराम्रो कुराहरू गर्न थाल्छिन्, भुन्टीको कुरा काट्न थाल्छिन्। यहीँबाट पनि हामीले अब सायद पक्कै पनि नयाँ आउने भागहरूमा भुन्टीकी भाउजू अनि भुन्टीको सम्बन्ध बिग्रन्छ भन्ने कुरा थाहा पाउन सक्छौँ। विगतमा बालकुमारीले जसरी भुन्टीलाई गलत बुझेकी थिइन्, गलत सोचेकी थिइन् अनि सासानो कुरामा गल्तीहरू देखाउँदै भुन्टीलाई दुःख दिएर भुन्टीलाई समस्यामा पार्ने काम गर्थिन्, त्यस्तै नै अहिले भने विदेशबाट आएकी भाउजूले पनि भुन्टीलाई गलत सोच्न थालेकी छिन्, भुन्टीको कुरा काट्न थालेकी छिन्। भूपेन्द्रले भुन्टीसँग बिहे गरेर ठुलो गल्ती गरेछन्, भुन्टीकै कारणले गर्दाखेरि यसरी सबै बिजनेस पनि घाटामा गएको छ भनेर भाउजूले बुझेकी छिन्। यही भएर अब भने भुन्टी अनि भुन्टीकी भाउजूको सम्बन्ध राम्रो हुँदैन होला। यता बालकुमारी र भुन्टीकी भाउजू एकजुट भएर भुन्टीलाई दुःख पनि दिन सक्छन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूमिका ठुलो समस्यामा फसेकी छिन्। भूमिका घाइते अवस्थामा आफ्नै घरको अगाडि फेला परेकी छिन् अनि उता भीम, भूपेन्द्र अनि भूपेन्द्रका दाई भाउजू पनि भूमिका कसरी यो अवस्थामा पुगी भनेर सोच्न बाध्य भएका छन्। विगतका एपिसोडहरूमा हामीले भूमिका ठुलो समस्यामा फसेकी छिन् भन्ने कुरा थाहा पाउन सक्छौँ। वास्तवमा भूमिकाको त्यो साथीले भूमिकालाई धोका दिइरहेको छ अनि बे नगर्ने कुरा गरिसकेपछि भूमिका धेरै निराश परेकी थिइन्। यसरी त्यही केटाको लैलैमा लागेर आफू सहरसम्म आए, गाउँमा पढाउँदै गरेको स्कुलको जागिर छाडेर अनि आमासँग झगडा गरेर सहर आए। तर त्यो केटाले भने मलाई प्रयोग मात्र गरेको रहेछ, धोका दिइरहेको रहेछ अनि बे नगर्ने रहेछ भन्ने कुरा भूमिकाले बुझिन्। यो कुरा थाहा पाइसकेपछि भूमिका भने निराश परेकी थिइन् अनि भुन्टीले पनि यो कुरा थाहा पाइसकेपछि भुन्टीले आफ्नै नन्द भूमिकालाई साथ दिएकी थिइन्। भूमिकालाई साथ दिएर उनले त्यो केटालाई फोन गरेर सम्झाउने कोसिस गरेकी थिइन्, तर भूमिकाको त्यो केटा साथी नसम्झिसकेपछि भुन्टीले त्यसलाई धर्काएकी थिइन्, धम्की दिएकी थिइन्। तेरो कारणले गर्दाखेरि भूमिका यहाँ दुखी अनि निराश हुनुहुन्छ, तैँले यदि भूमिकालाई धोका दिने काम गरिस्, दुःख दिने काम गरिस् भने म तँलाई कानुनी रूपमा सजाय त दिन्छु नै, तेरो घर कहाँ छ भन्ने कुरा पनि मलाई थाहा छ, त्यही भएर म तेरो घरमै आएर तेरो बेइज्जत पनि गर्छु भन्दै भुन्टीले यसरी त्यो केटालाई धम्की दिइसकेपछि त्यो केटाले आफू सुध्रन्छु भनेर भनेको त थियो, तर त्यो केटाले झुट बोलिरहेको छ भन्ने कुरा हामीले गत हप्ता आएको भागमा देख्न सक्छौँ। गत हप्ता आएको भागमा भूमिकाले भने मैले जसरी पनि त्यही केटासँग बे गर्नुपर्छ, त्यो केटासँग म भागेर सहर आएको सबै गाउँलेहरूले देखिसकेका छन् अनि मेरो धेरै बेइज्जत भइसकेको छ, मैले त जसरी पनि त्यही केटासँग बे गर्नुपर्छ भनेर भूमिकाले सोचिन्। त्यस पछाडि भने भूमिकाले त्यो केटालाई फोन लगाउँछिन्। फोन लगाएर तपाईँ कहाँ हुन्छ, चाँडै भेट्नुपर्नेछ भन्दै भूमिकाले भन्दा त्यो केटाले भने भेट्न नै मान्दैन, म अहिले घरमा छुइनँ, त्यही भएर म भेट्न सक्दिनँ भन्दै उनले भूमिकासँग झुटो कुरा गर्न थाल्छ। भूमिकाले पनि त्यो केटाले झुट बोलिरहेको छ भन्ने कुरा थाहा पाएकी हुन्छन्। केही समय अगाडि त मैले तपाईँलाई घरको छतमा नै देखेको थिएँ, मसँग झुट कुरा नगर्नु, म तपाईँको घरमै आउँछु भनेर भूमिका भने त्यो केटाको घरतिर जान खोज्छिन्। त्यही समयमा विदेशबाट आएका दाजु भाउजू भने भूमिकासँग कुरा गर्न आउँछन्। यता भूमिकालाई भने मेरो अनि त्यो केटाको सम्बन्धको बारेमा सबैले थाहा पाइसकेका छन्। अब विदेशबाट आउनुभएका दाजु भाउजूले पनि थाहा पाउनु हुने पर्यो भनेर भूमिका भने ठुलो चिन्तामा छिन्। त्यस पछाडि भने राम्रोसँग आफ्नो दाजु भाउजूसँग कुरा पनि नगरिकन भूमिका सानो काम छ म आइहाल्छु भन्दै त्यो केटाको घरतिर जान्छन्। त्यो केटाको घरमा पुगिसकेपछि भूमिकाले भने केटा घरभित्रै छ भन्ने कुरा त थाहा पाउँछिन्, तर उक्त केटा भने अर्कै केटीसँग बोलेर बसिरहेको छ भन्ने कुरा पनि भूमिकाले थाहा पाउँछिन्। यो देखेर भूमिका धेरै दुखी हुन्छन् अनि घरभित्र गएर अर्की केटीसँग झगडा गर्न थाल्छिन्। झगडा परिसकेपछि भूमिकाले भने त्यो केटालाई तैँले मलाई धोका दिइस्, समस्यामा फसाइस्, अब म जसरी पनि तँलाई जेल पुर्याइ नै छाड्छु भन्दै भूमिकाले पुलिसलाई फोन गर्न खोज्छिन्। यो देखेर त्यो केटा भने धेरै डराउँछ अनि पुलिसलाई फोन गरेर मलाई फसाउने काम नगर भन्दै भूमिकासँग अनुरोध गर्छ। त्यस पछाडि भने त्यो केटाले भूमिकालाई सम्झाउँछु भन्दै अर्कैतिर लगेको हुन्छ। त्यस पछाडि हामीले एकैचोटि भूमिका घरको आँगनमा घाइते अवस्थामा फेला परेको दृश्य देख्न सक्छौँ। साथीहरू, यसरी भूमिका कसरी घाइते भइन् त, कसरी उनको अनुहारमा जिउमा यति धेरै चोटपटक लाग्यो अनि भूमिकाको स्वास्थ्य अवस्था कस्तो होला, भूमिका जिउँदै छिन् कि मरिसकिन्, तपाईँहरूलाई के लाग्छ? भूमिकाले कतै आत्महत्या त गरेकी होइनन् त्यो केटाको कारणले गर्दाखेरि अनि धोका दिएको भनेर भूमिकाले आत्महत्या पनि गर्न सकेकी हुन्छन्। साथीहरू, भूमिकालाई यो अवस्थामा पुर्याउने त्यो केटाले जसरी पनि कानुनी रूपमा सजाय पाई जेल जानुपर्छ भन्ने को हुन्छ। त्यति मात्र नभएर अर्कोतिर भूपेन्द्र भने दाजुबाट लिएको ऋणको पैसा कसरी तिर्नु भनेर सोचिरहेका छन्। कतै पैसाको विषयलाई लिएर भूपेन्द्र अनि भूपेन्द्रको दाइ बीच झगडा त पर्ने होइन, तपाईँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ अनि अर्को भागमा के हुन सक्छ भन्ने अनुमान पनि लगाउन सक्नुहुन्छ। हजुरहरूलाई आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला।